यहाँ माथि ट्याङ्की बस्छ। त्यो ट्याङ्कीमा निशानेको माथि त्यो भेडर जाने बाटोको त्यो पुलदेखि माथिबाट पनि एउटा यस्तै आउँछ, उहाँबाट पनि आउँछ। अनि यता खर्दोबाट हाम्रो यो चाहिँ एउटा जोडेर लाँदैछ त्यहाँ पर, त्यहाँबाट 5 इन्चको एउटा आउँछ, एउटा 3 इन्चको आउँछ है। त्यहाँबाट 8 इन्चको, यताबाट चाहिँ नि लाइक झन्डै झन्डै 8 इन्चकै आउँछ, यताबाट 5 इन्चको भनिसकेपछि 8 16 5 21, 21 इन्चको पानी हाम्रो ट्याङ्कीमा बस्छ।
ट्याङ्की चाहिँ कतिको हुन्छ यहाँ?
ट्याङ्की 2 लाख लिटर। अनि त्यस पछाडि यहाँबाट फेरि हाम्रो 10 इन्चको पाइपमा सहर आउँछ पानी।
2 लाख लिटर।
अनि लगभग अब यसरी चाहिँ हामीले अब खानेपानीको दुःख, अब हिउँदमा त यिनीहरू हुँदैन खोला होइन। हिउँदमा पनि अलिकति यसो मुहान बढाउनलाई हामीले वृक्षारोपण गरिराखेका छौँ। यो सबै एकाअर्कामा सम्बन्धित कुराहरू छन्। हामी किन वृक्षारोपण गरिरहेका छौँ त प्रत्येक दिन, आज पनि गरिरहेका छौँ होइन, प्रत्येक हप्ता किन गरिरहेका छौँ त भन्दाखेरि भोलि अब 7 बजी हाम्रो बृहत् वृक्षारोपण हुन्छ। अब यतैभरि हामी घना जङ्गल बनाउँछौँ र हिउँदमा पनि यतिको पानी बग्ने खालको स्थिति भयो भने बल्ल धरानेले चाहिँ खानेपानीको दुःखबाट चाहिँ नि होइन मुक्ति पाउँछ भन्ने हो। अब कोसीको पानी ल्याउने भन्ने कुरा छ, यसको लागि हामी जाँदैछौँ काठमाडौँ होइन। त्यो प्रोजेक्ट पनि स्वीकृत भइसकेको अवस्था छ। कोसीबाट पानी लिएर माथि बानियाटारमा राख्छौँ, अनि त्यहाँबाट ठुल्ठुलो पाइपमा हामी फेरि बिजुली पनि बनाउँछौँ यसको है। अनि धरानमा खानेपानी पनि खुवाउँछौँ हामी, बिजुली पनि बाल्छौँ। अब हेर्दै जाउँ उद्योगहरू, अब के अरे हामी अब साबुन फ्याक्ट्री, अब यो पछाडि तर्क मगरकै उसमा हामी बनाउँछौँ, रोजगारी हुन्छ। त्यस पछाडि प्रदेश सरकारलाई हामीले यो बेसार कुट्ने फ्याक्ट्रीको लागि पैसा मागेका छौँ, सम्भवतः दिनुहुन्छ उहाँहरूले। एवं रीतिले हामी धेरै उत्पादन पनि गर्छौँ होइन। अनि खानेपानी, बिजुली यस्ता कुराहरू पछि धरानको अर्कै बन्छ। धरान आजभन्दा 5 वर्ष पछाडि
मेयर सर, जस्तो नि अहिले तपाईँले मेयर सर
चलेको यो त कहाँ छोड्नु, यो छोड्नु।
अहिले चाहिँ मेयर भइकन होइन हजुरले कति पर्सेन्ट काम गरे जस्तो लाग्छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
म त एकदम सन्तुष्ट छु। मैले त के काम गरेको छु र, धराने जनताले हो है। कि हेर्नु न आहा भरि है धराने जनताले गरी होइन, मेनली
3 महिनाको उपलब्धि के के हो त?
होइन, मेनली धराने जनता हो। त्यस पछाडि चाहिँ नि अरू पनि आउनु भएको छ। अब यो अहिलेको हाम्रो यो अभियान भनेको चाहिँ राष्ट्रिय अभियान भएको छ, त्यसले गर्दाखेरि अब यो हाम्रो अभियान धरानकै मात्रै अभियान चाहिँ होइन है,
3 महिनाको उपलब्धि भनिदिनुहोस् न।
देशभरि नै यसको सन्देश जान्छ।
सन्देश गइराखेको।
3 महिनाको उपलब्धि के के हो त्यो चाहिँ भनिदिनु
3 महिनामा मैले केही गरिनँ ल, सबै धराने जनताले गर्नुभयो, मैले के गरेँ?
भनेपछि बाटो देखाउने काम गर्नु हजुर।
सबभन्दा थोरै होइन, नेपालमा सबभन्दा थोरै काम गर्ने मान्छे नै म हो 3 महिनामा। त्यसरी दिएँ उत्तर, मैले केही गरेकै छैन। सबै अब हेर्नु नि धराने जनता होइन, यो सब है, धराने मात्रै नभएर अरू पनि होइन, यहाँ अब उर्लाबारी दमकबाट नै आउनु भएको छ है।
यो कति इन्चको पाइप हो यो?
कति इन्चको पाइप हो?
यो झन् यो अहिले यहाँ आएको, यो यहाँ सर्दुबाट आउँदै गरेको चाहिँ 5 इन्चको पाइप हो होइन, 5 इन्चको हो।
हजुर हजुर।
अब हाम्रो सहर चाहिँ 10 इन्चको पस्छ फुल प्रेसरमा, अनि त्यो लगभग लगभग यो खोलाहरूभन्दा पनि झन्डै ठुलो पानी हो कि भन्नु न, त्यसो भन्दा पत्याउनुहुन्न होला।
जस्तो यो चुहाट, पानीको चुहाटलाई चाहिँ रोक्ने कस्तो काम गर्ने? पानीको चुहाट पनि धेरै छ नि त।
रोक्ने त्यो पनि गर्नुपर्छ, चुहावटहरू पनि छ, त्यो पनि रोक्नुपर्छ। तर विशेष चाहिँ मुहानै थप्नुपर्छ क्या, मुहानै नभएर हो नि त। अब पल्लो घरमा चाहिँ आइरहेको छ, मेरोमा आएन भनेर बाजेर के गर्नु है, पल्लो घरमा खाइरहेको छ त होइन, उसले पनि खाओस् न त, उसले पनि नखानुपर्ने, मेरो घरमा पानी नआउँदा उसकोमा पनि नआउनु पर्ने भन्ने त भएन नि त। यो चाहिँ किन भइरहेछ भन्दाखेरि ओह्रालोतिर चाहिँ गइराखेको छ पुरानो पाइप भएकोतिर, नयाँ पाइप उकालोतिर गएको छैन। भन्नुको मतलब मुहानमा हाम्रो पानी नै छैन है। हाम्रो सप्लाई ट्याङ्की जहिले पनि फुल होस् त, उकालो पनि चढ्छ, जहाँ पनि जान्छ होइन। सप्लाई ट्याङ्कीमा पानी थोरै छ, अनि ओह्रालो ओह्रालो मात्रै बग्छ, अनि ओह्रालोतिरको चाहिँ आउँछ, हाम्रोमा आउँदैन भनेर त्यही छिमेकी छिमेकी गुनासो गरेर बसिरहेको भएको हुन्छ। र यो कुराहरू हो। र अब हामीले वेलहरू पनि हाम्रो पहिलाभन्दा राम्रो बनाउँछौँ हामीले होइन। स्थिति अहिले हेर्नुभयो भने पहिलाभन्दा राम्रो छ। अब मोटरहरू हामी एक्स्ट्रा किन्छौँ हिउँदको लागि, अब हिउँदमा त यो पानी हुँदैन फेरि है। अनि पानी बिनाको योजना भनेर कतिले चाहिँ भन्छन्, त्यो होइन, हामीले बर्खामै त खुवाउनु सकिरहेको छैनौँ है। त्यसो बिलहरू बचाउने कुराहरू मैले भनिरहेको छु, त्यो कुरा छ। अब यसरी व्यापक रूपमा भइराखेको छ, खुसी लाग्छ यहाँहरू सबैजना आइराख्नु भएको छ विभिन्न ठाउँबाट है। अब हामी हाम्रो वनबाख्रामा वृक्ष रोप्नको लागि झापा मोरङका होइन, उर्लाबारी, दमक, विराटनगर, गाईघाट, बराह क्षेत्रतिरबाट मान्छेहरू आउनुहुन्छ भनिसकेपछि यो अत्यन्तै लोकप्रिय।
अभियान भइराखेको छ मैले बुझेको चाहिँ।
मेयर साहब, यसमा मैले थप्ने कुरा नि, जस्तो यो वृक्षारोपण नियमित पहिला पनि फाटोफुट्टो त भइरहेको, तर अहिले यो अत्यधिक अहिले अत्यधिक रूपमा
पहिला तर भएको थिएन, पहिला चाहिँ यसो फोटो खिच्नलाई 10वटा 100वटा बिरुवा मगाउँथे है।
हजुर
अहिले त हामी एकै दिनमा 10,000 बिरुवा रोप्छौँ।
होइन, रोप्ने क्रम त ठिक हो, अत्यधिक रोप हजुर
अब बाख्राले खान्छ भन्नु खोज्नु भयो होला, बाख्रा पनि कन्फ्युज हुन्छ, कुन चाहिँ खाने कुन चाहिँ नखाने, अब भयो खाँदिनँ भन्ने हुन्छ,
होइन, त्यो
यो बिरुवा संरक्षणको लागि
कति चाहिँ खाओस् है, खानु कति खाओस्।
बिरुवा संरक्षण होइन, बिरुवा संरक्षणको लागि पनि त केही
चाहिँ के गर्छ? जस्तै यसको रोडमेन त
बिरुवा संरक्षणलाई त हामी नै छँदैछौँ नि है, हामी छँदैछौँ, यो हाम्रो अभियान चलिराखेको छ, आफै संरक्षण गर्नुपर्छ। र अर्को कुरा अब संरक्षकहरू पनि हामी राख्छौँ, अब त्यो कुराहरू पनि छ होइन।
है, त्यही त, त्यो पनि भयो भने राम्रो। हजुर हो, त्यो हो, त्यही कुरो हो।
अब तर कसो छ, यस्तो छ क्या, देश बिग्रेको चाहिँ नेता, कर्मचारी र ठेकेदारले बनाइदिन्छ भन्ने आशाले गर्दा देश बिग्रेको। अब यहाँ कुरा के आयो भने अब कोही मान्छे राखौँ नि त उसले हेरिदिन्छ भन्ने खालको भयो भने चाहिँ त्यो चाहिँ फेरि हुँदैन। हरेक मान्छे जिम्मेवार हुनु पऱ्यो हामीले लाउँदै गरेको वृक्ष रोप्नको लागि होइन। कर्मचारीले नदेख्दाखेरि चाहिँ नि चोर्नुपर्छ भन्ने अर्को चोर पनि होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब कर्मचारी होइन सबै व्यक्ति चाहिँ अब ऊ हुनुपर्छ भनेर चाहिँ म चाहिँ त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि कर्मचारी त राख्छौँ राख्नु त, तर कर्मचारीले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी सबैले गर्छौँ।
हो, रोप्ने मान्छेले भोलि गएर मेरो ठाउँ कहाँ हो, मैले कहाँ रोपेँ भन्ने कुरो चाहिँ।
अहिले मैले यहाँ अब दुई चारजना, दुई चार पाँच पाँच 10जना दिदीबहिनीहरूलाई लगेर अब पाखैभरि रोपेको छु के, अब एउटा मात्रै भए पो अब झन्डै हामीले अब अहिले नै 10 लाख जति बिरुवा रोप्या होला। अब भोलि मात्रै पनि खोइ एकजना हाम्रो चाहिँ नि उपमेयरको दाई पनि पर्नुहुन्छ के हो भन्दै हुनुहुन्थ्यो, उहाँले नै 700वटा कागतीको बिरुवा, 100वटा आँपको बिरुवा अनि यस्तो पठाइदिँदै हुनुहुन्छ भोलि गाडी है। कहाँ उता कता खोइ कुन ठाउँतिरको उहाँको रहेछ फार्म। र यसरी सबैजनाले बिरुवा 1000वटा बिरुवा खोइ कहाँबाट आउँदैछ अरे भन्दै हुनुहुन्छ है। ती हेर्दाखेरि चाहिँ अब यो हामीले गर्दै गरेको काम भनेको चाहिँ असाधारण काम भइरहेको र हाम्रो पाखा भित्ताभरि अब चाहिँ नि यो बर्सात रहन्जेलसम्म लगभग भेडेटारै भए पुगिन्छ भन्ने आशा चाहिँ गरौँ, तर पुग्न चाहिँ भेडेटार त के पुगिन्थ्यो र अर्को सालतिर चाहिँ भेडेटारै पुगिन्छ।
मेयर साहब, योभन्दा अर्को नयाँ भिजन अब केही आइरहेछ?
नयाँ भिजन भनेको त त्यही हो, अब पानीको होइन, अब बिरुवा रोप्ने हो, बिजुली उत्पादन।
जस्तो बिजुली उत्पादन गरियो, पानीको लागि भयो, वृक्षारोपण गरियो।
अब मैले अघि भने त अब हामी फ्याक्ट्रीहरू खोल्छौँ होइन, जनतालाई रोजगारी पनि दिनु पर्यो होइन, उत्पादन बढाउनु पर्यो हामीले। नगरपालिकाको उत्पादन केही पनि छैन है, केही छैन हाम्रो। त्यसले गर्दा नगरपालिकाकै उत्पादन हामी बेच्छौँ, अब त्यही हो। र त्यसरी चाहिँ हामी अब जान्छौँ र अहिले चाहिँ हामी अब यति नै गरौँ ल।
सर्दुको पानी थप्ने कुरो चाहिँ कहिलेदेखि सुरु हुँदैछ?
कुन चाहिँको खर्दोको पानी अब यी सुरु भइसक्यो।
सर्दु
ऊ त्यो दुईवटा छ नि, त्यो के अरे एउटा यता जाँदैछ नि, त्यो के अरे सानो चाहिँ पाइप, त्यो अब पाइप गाँच्दै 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 पर पुऱ्याउने हो, अनि फेरि 5 इन्चको पाइप पनि गाँच्दै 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 पर पुऱ्याउने हो, अनि परबाट लिएर फेरि आइहाल्छ।
ए यो खर्दुकै लागि हो यो।
हप्ता दिनमा भइहाल्छ। खर्दुको त सजिलो छ, त्यही त हो है, ठुलो भेल छ त्यो झन् साह्रो, त्यहाँबाट ट्याप्पै आउँछ भइहाल्छ। र यसरी रमाइलो भइरहेछ। अब यो पाखा भित्तामा फुलबारीहरू बनाउनुपर्छ।
यो ट्याङ्कीको काम चाहिँ कहिलेदेखि सुरु?
ट्याङ्कीको काम अब आजदेखि हाम्रो पेपर वर्क सुरु भयो। वेलफेयर अफिसर हाम्रो सरहरूकै संयोजकत्व त होइन, उहाँहरूको एउटा कोअर्डिनेसनमा होइन, समन्वयमा चाहिँ नि Gorkha Peace, British Gorkha Peace Foundation UK भन्ने संस्थाले चाहिँ नि अब सम्पूर्ण लागत खर्च बेहोर्ने गरी खर्च चाहिँ के अरे उ गरिराख्नु भएको छ। सोइल टेस्टको रिपोर्ट पोजिटिभ आयो होइन, राम्रो आयो। र अहिले भर्खर पनि उहाँहरू आउनु भएको थियो बगरमा, यसो चाहिँ हेऱ्यौँ हामीले, उहाँहरूलाई मैले सर्फेस के के हो त यो भनेर मैले बुझाइदिएँ। उहाँहरूको चाहिँ अलिकति प्रोजेक्ट म्यानेजर किसिमकै एउटा चाहिँ नि हुनुहुँदो रहेछ त्यही ओहदाको व्यक्ति। उहाँ धेरै लामो समयसम्म वेलफेयरमा खानेपानीको काम गरेर रिटायर हुनुभयो। उहाँलाई मैले बुझाएँ अनि उहाँलाई पनि अत्यन्त मन पर्यो यो कुरा भनेर भन्नुभयो। अब भोलि हाम्रो चाहिँ नि हाम्रो तर्फबाट दुईजना प्रतिनिधि म तोक्छु र उहाँहरूबाट प्रतिनिधि बनेर एउटा चाहिँ नि त्यहाँनिर त्यो होइन एउटा चाहिँ नि कार्य सम्पादन टिम जस्तो बन्छ। त्यो टिम कै चाहिँ नि अगुवाईमा चाहिँ नि अब यहाँनिर हामी मेसिनहरू ल्याउँछौँ, रडहरू झर्छ, के के हुन्छ, हाम्रो गिटी कुट्ने काम भइ नै रहन्छ है। हाम्रो योगदान चाहिँ हामी श्रमदान गर्छौँ, उहाँहरूले सबै चाहिँ नि हेर्नुहुन्छ, इन्जिनियरिङ र चाहिँ नि यो कन्स्ट्रक्सन सम्बन्धी सबै कुरा हेर्नुहुन्छ है त। ल हस्, धन्यवाद। अब चाहिँ लु दिदी बहिनीहरू अब पानीको बोतल ऊ त्यहाँ पाउँछ होइन, जाउँ त्यहाँ पानीको बोतल भेला गर्ने, अँगालो।